कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिङ्ग बिधिद्वारा गरिएको काउली खेतीको दृश्य म तपाईलाई प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, यो काउली खेती लगाएको 3 महिना पुरा भएको छ र 3 महिनाको बीचमा चाहिँ हल्का फुल्का भनौँ छिटफुट चाहिँ फुल्न थालेको पनि छ। म तपाईलाई नजिकै ल्याएर देखाउँछु। 3 महिना करिब पुरा भइसकेको अवस्था हो र यतिखेरको अवस्था भनेको यो छिटफुट मात्रै हो। अब अलिकति धेरै उत्पादन हुनको लागि चाहिँ करिब 2 हप्ता चाहिँ लाग्छ र यो मल्चिङ्ग बिधिद्वारा गरिएको काउली खेती समग्रमा सन्तोषजनक नै लागेको छ। गत वर्ष पनि 1, 2, 3 केजीसम्मको उत्पादन लिन म सफल भएको थिएँ र अहिले पनि यो बोटले त्यो सङ्केत गरिरहेको छ। त्योभन्दा हल्का कम उत्पादन हुने हो कि भन्ने चाहिँ मलाई लागेको छ, किनभने यसपालि वर्षा भएकै छैन र यो सिँचाइ जमिनबाट सिँचाइ गरेकै भरमा चाहिँ यत्तिको बनेको छ र पनि यसलाई मैले सन्तोषजनक चाहिँ मान्न सकेको छैन। समग्रमा भन्नुपर्दा अन्य कृषकहरू जसले गरिरहनु भएको छ मल्चिङ्ग बिधिद्वारा खुल्लामा, उहाँहरूको पनि त्यति चित्त बुझ्दो छैन र पनि यो समग्रमा भन्नुपर्दा सफलै मानिएको छ। यसपालि वर्षात कम भएको अवस्थामा पनि, कम भन्दा नि नभएकै बराबर सामान्य रूपमा वर्षा भएको छ, त्यसपछि वर्षा हुन सकेकै छैन। यो अवस्थामा पनि चाहिँ समग्रमा उत्पादन ठिकै होला भन्ने जस्तो खालको चाहिँ यो बोटले पनि बताइरहेको छ। र मल्चिङ्ग बिधिद्वारा जुन मैले यो काउली खेती लगाएँ, यहाँ मैले अगाडि पनि भनिसकेको छु, जमिन राम्रोसँग खनजोत गरिसकेपछि नक्सा गरियो, रासायनिक मल कुखुराको सुली प्रयोग गरेर चाहिँ यसलाई छोपियो, ड्याङ उठाइयो, प्लास्टिक लगाइयो र त्यसपछि भनेको मात्रै सिँचाइ, भिटामिन विषादी मात्रै हो, अरू केही पनि छैन। पटक पटक मल हाल्ने झन्झट पनि रहेन र पनि समग्रमा यसलाई चाहिँ सफल मान्न सकिने अवस्थाको छ। तपाईँलाई मैले भनिराख्नै पर्दैन, यो तस्बिरबाट पनि तपाईँ देख्न सक्नुहुन्छ। अर्को पनि यहाँ फुल्न सुरुवात भएको छ। समग्रमा भन्नुपर्दा मल्चिङ्ग बिधिद्वारा गरिएको यो काउली खेती चाहिँ गजबको भन्न चाहिँ मिल्दैन, तर सन्तोषजनक नै मलाई लागेको छ। तपाईँलाई कस्तो लाग्यो यो विषयमा कमेन्ट गर्न नभुल्नुहोला।